आज चिट मिल रहेछ क्या।
पैसा पऱ्यो क्या हो? के हो? कति परेको छ हेर त। हेलो, ए हजुर कता? रिदम मगर यता।
सही हो,
हेलो गाइस, हामी चाहिँ अहिले यो डाँडामा आएको छौँ, गोदावरीको डाँडामा। अब यो डाँडा चाहिँ उक्लिँदैछौँ हामी, यहीँदेखि जाँदो रहेछ मार्बलडाडा चाहिँ। तपाईँहरूलाई देखाउनेछु है त, एन्डिङसम्म हेर्नु होला, वाचिङ गर्नु होला। हेलो, ए हजुर कता? रिदम मगर यता,
सही हो।
सुदिन थापा, रिदम मगर यता छ। अब हामी मार्बलडाडा जाँदैछौँ। मार्बल डाँडाको विशेषता के रहेछ, कस्तो रहेछ भन्ने कुरो चाहिँ हामी तपाईँहरूलाई चाहिँ हाम्रो यो भ्लगदेखि फेरि देखाउनेछौँ। अब चाहिँ पछिसम्म चाहिँ भिडियो वाचिङ गरेर चाहिँ सब्सक्राइब गर्ने है त।
Let's go.
ल, thank you so much.
Bye.
अब जिन्दगी सरर मोटर गाडीमा ले चढी जान्छ,
सही हो। आज अब हामी घुम्ने चाहिँ सालोलाई खुवाउने हो।
रक्सी खाँदैन, खुवाउँदिनँ।
रक्सी त खाँदिनँ मैले,
अब त्यही नास्ता हो, नास्ता खुवाउन कुन र ठुलो आइतबार भयो र।
यो पनि भ्लगको पैसाले खानुपर्छ
अब हो त,
होइन? तिन चारजना लेडिज ट्रेनरहरू पनि आउने भन्ने विचार छ मार्बल डाँडाको लागि।
तिन चारजना लेडिज ट्रेनरहरू।
तपाईँको
फाइनली चाहिँ हामी घ्याम्पे डाँडा आइपुग्यो। अरे घ्याम्पे होइन के अरे, मार्बल डाँडा आइपुग्यौँ।
मार्बल डाँडा
यो चाहिँ मार्बल चाहिँ यो किन नाम राखेको रहेछ? यो चट्टान भएर मार्बलडाडा नाम राखेको जस्तो लाग्यो मलाई मेरो विचारमा चाहिँ।
सही हो पुरै मार्बल
मार्बल काटेको? ए सबै मार्बल हो? ए अच्छा।
मन्जुश्री सोल्टीको
ए ए सरकार, ए यो मार्बलको लागि चाहिँ यो काटेको रहेछ चट्टान होइन? मार्बलको। ए यो चाहिँ के रहेछ भन्दाखेरिमा चाहिँ पहिले चाहिँ यहाँ चाहिँ जुन मार्बल छ, मार्बलहरू चाहिँ यहीँदेखि बनाउँदो रहेछ, यही चट्टानदेखि नै बनाउँदो रहेछ, यही चट्टानदेखि बनाउँदो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ मुनि, यो चट्टानदेखि बनाउँदो रहेछ। अनि सरकारले चाहिँ अब यो चाहिँ डाँडा पाखा यसरी काट्न मिल्दैन नि त होइन। त्यसपछि यो लगाइसकेपछि यहाँ चाहिँ अब यो डाँडा चाहिँ नकाट्ने भनेर सरकारले रोक लगाइसकेपछि चाहिँ यो चाहिँ मार्बलडाडा भनेर चाहिँ डाँडाको चाहिँ नामाकरण भएको रहेछ। तर चाहिँ यहाँ मान्छेहरू अहिले घुम्न आउने चाहिँ यो रमणीय स्थलको रूपमा चाहिँ अवस्थित भएको रहेछ है। टप छौँ मार्बल डाँडा यहाँ चाहिँ सजाएर राखेको रहेछ।
जिन्दगीमा पानी
भ्याली चाहिँ उता देख्न सकिन्छ, भ्याली चाहिँ काठमाडौँ भ्याली चाहिँ यहाँ चाहिँ यस्तो पनि देख्न सकिन्छ।
पानी चाहिँ रहन्छ यता।
तल सेन्ट जेभियर स्कुल ग्राउन्ड यस्तो दामी छ फुटबल ग्राउन्डमा, आमामा दामी छ यो ठाउँ चाहिँ। ठाउँ चाहिँ राम्रो छ। के हो हात धुनु पो पऱ्यो क्या सुदिन, पानी त त्यहाँ पसल यहाँ रहेछ नि त रहन त। पानी खान ठाउँ चाहिँ दामी छ यहाँ चाहिँ, ठाउँ चाहिँ राम्रो छ, हेर्न सक्नुहुन्छ। मास्की ताल त्यहाँ तपाईँ कहाँ पुग्यो? सरी,
आज चिट मिल रहेछ क्या।
पैसा पऱ्यो क्या हो? के हो, कति परेको छ हेर त,
हामीले त मतिरै दिइरहेछ।
कति परेको
कहाँ पढ्नु बजाउँछ
परेछ क्या यो?
बुझेन।
म्याक्स एनर्जेटिक केही परेको छैन,
ठिक छ।
ठिकै छ।
यहाँ कस्तो प्याक हुँदैछ है, हामी आउँदा यस्तो थिएन कि।
शनिबार बाहेक अरू दिन आएको थियो होला नि त।
होइन भने रेगुलर कस्तो
म त कालो मान्छे, घामले झन् कालो पारिसक्यो।
म त गोरो मान्छे डल्ला भन्ने कोही।
ल ठिक छ, very very good, very good, very good. अघिको भेले भाइहरू कता गए? ल अब मार्बलडाँडाको यात्रा चाहिँ यहीँसम्म चाहिँ टुङ्गिन्छ है त। Thank you so much हेरिदिनु भयो, त्यसको लागि सब्सक्राइब पनि गरेर हेल्प गर्नु होला है त। Thank you, thank you so much.